वीरगञ्जस्थित बन्द रहेको कृषि औजार कारखानाको पुनः सञ्चालनका लागि वैज्ञानिक महावीर पुनले आफ्नो कथामा आधारित महावीर पुन सम्झना, सपना र अविरल यात्रा नामक पुस्तक बिक्री अभियानलाई पूर्वी नेपालमा सक्रियताका साथ अगाडि बढाएका छन्। मुलुकका 77वटै जिल्लामा पुस्तक बिक्री गरेर कृषि औजार कारखानालाई सञ्चालनमा ल्याउने अभियानमा उनी जुटेका हुन्। उदयपुरमा पुस्तक बिक्री गरिसकेपछि सुनसरीको धरान पुस्तक बिक्रीकै लागि आइपुगेका महावीर पुन अहिले धरानका विभिन्न विद्यालयहरूमा पुस्तक बिक्रीकै लागि पुगेका छन्। सरकारले बजेट विनियोजन नगरेपछि उनले किताब बिक्री गरेरै कारखाना सञ्चालन गर्ने अभियानमा जुटेका हुन्। धरानको एक विद्यालयमा पुगेर डाक्टर पुनले किताब बिक्री गर्ने अभियान अन्तर्गत बिक्री गर्न सुरु गरेको 320 दिन भएको बताएका छन्। उनले 40 जिल्लामा पुस्तक बिक्री गरिसकेपछि सुनसरीको धरानमा आएको जानकारी दिएका छन्। यो अभियानमा 1,60,000 प्रति पुस्तक बिक्री गरेर 9-10 करोड रुपैयाँ जम्मा गरिसकेको जानकारी गराउँदै अब 37 जिल्लामा बिक्री गर्ने तयारीमा रहेको जानकारी दिए। उनले किताब बेचेरै 20 करोड रुपैयाँ सङ्कलन गर्ने बताउँदै बिक्री गरेर आएको रकमले कृषि औजार कारखाना सञ्चालनमा ल्याउने बताएका छन्।
तपाईहरुले हल्ला सुन्नु भएकै छ होला, महावीर पुन किताब बेच्दै नेपालभरि हिँडिरहेको छ भन्ने कुरा सुनिराख्नु भएको छ होला। र यो किताब बेच्दै हिँडेको आज 320 दिन भयो। 320 दिनमा 40वटा जिल्लामा किताब बेचिसकेर यो सुनसरीको धरानमा आएको छु। र यो किताब बेच्दै हिँड्दाखेरि अहिलेसम्म 1,60,000 जति किताब बेचेर 9-10 करोड रुपियाँ जम्मा गरिसकेको छु। अब 37वटा जिल्लामा यो किताब बेच्नु छ। मोटामोटी अनुमान गरे अनुसार करिब 20 करोड रुपियाँको किताब बेचिन्छ, त्यति पैसा जम्मा हुन्छ। अब 20 करोड रुपियाँ जम्मा गरेर के गर्ने भन्ने कुराहरू त तपाईहरुलाई थाहा छँदैछ, तर जसले थाहा पाउनु भएको छैन त्यो थाहा पाउनुहोस्। यो 20 करोड रुपियाँ जति अथवा अहिले जति जम्मा गरिएको छ, यसको उद्देश्य फरक छ। यो किताब बेच्नेको उद्देश्य फरक छ। किताब त संसारमा कतिले के लेखेका छन्, कतिले बेचेका छन्, केही साध्य छैन। तर यो एउटा जुन किताब लेखेको छ, यो किताबको उद्देश्य संसारमा भएको कुनै पनि किताबको उद्देश्यसँग मिल्दैन। उद्देश्य त कृषि औजार कारखाना चलाउने भन्ने छ।
यो पुस्तक राष्ट्रिय आविष्कार केन्द्रले प्रकाशन गरेको छ। यो केन्द्रका संस्थापक पुन आफै रहेका छन्। सो अवसरमा उनले यो पुस्तक विद्यार्थीहरूका लागि अत्यन्तै लाभदायक पुस्तक भएको बताउँदै कृषि औजार सम्बन्धी सिप भएकाहरूलाई रोजगार प्रदान गर्ने पनि बताएका छन्।
विद्यार्थी भाइ बहिनीहरूले पनि सुन, यो किताब विद्यार्थीहरूको लागि लेखेको हो। तिमीहरूले पढेर यसमा बुझ्न सक्छ, नेपाली पढ्न सक्नेले। त्यसैले विद्यार्थीहरूले यो पढुन् भन्ने मेरो आकांक्षा हो। र आज यहाँ अभिभावकहरू पनि धेरै देखेँ, यो समाजको मान्छेहरू पनि धेरै देखेँ। अर्को एउटा अनुरोध गर्न चाहन्छु, तपाईहरूको टोलमा, तपाईहरूको क्षेत्रमा वीरगञ्जको कृषि औजार कारखानामा काम गर्ने सिप भएको, आइडिया पनि भएको मान्छे कोही छ भने उनीहरूलाई सूचना दिनुहोला कि हामीलाई मान्छे चाहिएको छ। कस्तो मान्छे चाहिएको छ? कृषि औजार कारखानामा कृषिका औजारहरू बनाउने आइडिया भएको मान्छे चाहिएको छ, सिप भएको मान्छे चाहिएको छ। त्यस्तो मान्छेहरू समाजमा त्यत्तिकै काम नपाएर बसिरहेका छन् भने उनीहरूलाई चाहिँ वीरगञ्जमा पठाइदिनु होला।
धरानमा पुस्तक बिक्रीका लागि धरान 18 स्थित कार्मोल हाई स्कुल, धरान 12 स्थित सुनाखरी एकाडेमी, धरान 1 स्थित विजयपुर माविमा उनी पुगेका छन्। विद्यालयपछि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको मेन गेट बाहिर, धरान 19 स्थित काङसोरे चोक र साँझमा भानु चोकमा उनले पुस्तक बिक्री गरिरहेका छन्। पुस्तक बिक्री गरेरै कृषि औजार कारखाना सञ्चालन गर्ने डाक्टर पुनको महत्वाकांक्षी अभियान सफल हुन्छ वा हुँदैन, तर उनको अभियानले सरकारलाई भने झकझक्याउने काम गरेको छ।